साउन १ गतेबाट रोजगारी अर्थात् पारिश्रमिक, तलब, ज्याला, भत्ता, कमिसन आदिबाट आय गर्ने व्यक्तिले अनिवार्य रूपमा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनुपर्ने भएको छ। प्यान नम्बर एउटा जिम्मेवार नागरिकका लागि कर तिरेको प्रमाण हो। 2076 साल जेठ 15 गते प्रस्तुत आगामी वर्षको आर्थिक विधेयक 2076मा आयकर ऐन 2058लाई संशोधन गरी व्यक्तिगत स्थायी लेखा नम्बर नलिएका व्यक्तिले लिने तलब, भत्ता तथा ज्याला खर्चलाई अमान्य हुने भनिएको छ। हरेक व्यक्तिलाई अनिवार्य गरिएको व्यक्तिगत प्यान नम्बरका बारेमा कतिपय व्यक्ति भने अनभिज्ञ छन्।
खोइ यसको बारेमा मलाई खास त्यति मलाई नि थाहा छैन है, म बुझेँ त्यति थाहा नभएर म के भन्नु अब मैले। अब मेन कुरो अब यसको बारेमा विस्तृत नै बुझेको छैन हामीले होइन, कसरी भन्ने होला अब। त्यो सब बुझायो भए त भनिदिनु हुन्थ्यो, यो बुझेकै छैन वास्तवमा होइन। त्यो भएर के भयो म चाहिँ यसमा अब के भन्ने।
सहरी क्षेत्रमा रोजगार गरी बस्नेको लागि सरकारको यो काम राम्रो भएको भन्दै कर्मचारीहरूद्वारा यसको समर्थन पनि गरिएको छ। तर ग्रामीण क्षेत्र र सबै किसिमका मजदुरसम्म यसको पहुँच पुर्याउन भने गाह्रो हुने भएकोले यस बारेमा ध्यान दिन सर्वसाधारणले आग्रह गरेका छन्।
सरकारले कुनै पनि करदाताहरू करको दायराभित्र बाहिर नजाउन् भन्ने उद्देश्यले यो जारी गरेको हो। अब कतिपय अवस्थामा अब सहरी क्षेत्रको लागि त यो अनिवार्य सजिलो पनि होला, तर गाउँ इलाकामा यसको व्यवस्थापन, यसको उपलब्धता र गाउँमा रहेका जुन कार्यालयहरूले कर्मचारी व्यवस्थापन गर्नको लागि कतिपय अवस्थामा सबैलाई प्यान उपलब्ध हुन नसक्ने अवस्था भयो भने त्यस्तो अवस्थामा गाह्रो होला।
सबैलाई आयकरको दायराभित्र ल्याउन तथा सकेसम्म राजस्व संकलनलाई वृद्धि गर्न सरकारले व्यक्तिगत स्थायी लेखा नम्बर अनिवार्य गरिएको हो। यो पहिलो प्रयास भएकोले केही चुनौती आए पनि यसलाई कार्यान्वयन गर्ने सम्बन्धित निकायले प्रतिबद्धता जनाएका छन्।
ज्याला मजदुरी भनेको चाहिँ एकदम कमजोर मान्छे होइन, नपढेको मान्छेहरूले गर्छन्, छरिरहेका हुन्छन्, त तिनीहरूलाई चाहिँ अब गाह्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा पनि हो। तर यसलाई हामी क्रमशः यसलाई चाहिँ के भने उहाँहरूलाई सिकाएर यो नम्बर लिँदैमा उहाँहरूले थप दायित्व लिनुपर्ने, यो नम्बर लिँदैमा उहाँहरूले चाहिँ थप कर तिर्नुपर्ने होइन। तर अहिलेसम्म हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने नै हो।
व्यक्तिगत स्थायी लेखा नम्बर लिन झन्झटिलो छैन। आफ्नो परिचय पत्र खुल्ने कागज पत्र र एक प्रति फोटो लिएर आन्तरिक राजस्व कार्यालय वा नजिकको करदाता सेवा कार्यालयमा गएर प्यान दर्ता लिन सकिनेछ। व्यक्तिगत स्थायी लेखा नम्बर लिन कुनै शुल्क वा दस्तुर लाग्दैन। एक व्यक्तिले आफ्नो जीवनकालमा नागरिकता प्रमाणपत्र जस्तै व्यक्तिगत स्थायी लेखा नम्बर दुईवटा लिन मिल्दैन। सरकारले साउन १ गतेदेखि कर्मचारीहरूको तलब भत्ता वितरणमा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान अनिवार्य गर्ने निर्णय गरेको छ। कर्मचारीहरूले यसको समर्थन पनि गरेका छन्। तर कर्मचारीहरूका लागि यो सम्भव भए पनि केही मजदुर वर्गहरूका लागि यो सम्भव नहुने भन्दै यसलाई कार्यान्वयन नगर्न सल्लाह सुझाव पनि आइरहेका छन्। तर सम्बन्धित निकायले भने यो निर्णयबाट पछि नहट्ने बताएको छ। क्यामेरामा निखिल कपालीको साथमा प्रमिला भण्डारी, ललितपुर।